हेलो गाइस, दर्शन नमस्ते सेवा भन्न चाहन्छु। विशेष गरी आज म एउटा छोटो भिडियो बनाउन गइरहेको छु। यो सामाजिक सञ्जालमा यो टिकटकमा एउटा मेरो कमेन्टलाई लिएर धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेको रहेछ आज। यो खास गरी चाहिँ म यो नरेन्द्र लिम्बूको लागि बनाउँदैछु। कान खोलेर सुन्नुहोस्। तपाईँ अलिकति हेर्दाखेरि पढी लेखेको राम्रै हष्टकष्ट हुनुहुँदो रहेछ, तर दिमाग भने चाहिँ अलिकति पनि छैन रहेछ तपाईँको। म एउटा धरान 20 नम्बर वडावासी भएको कारणले गर्दाखेरि तपाईँको कमेन्ट जस्ताको तस्तै यहाँ राख्नेछु, हेर्नुहोस्। धरान वडावासी भात खाने होइन गु खाने रहेछ भनेर भन्नुभएको रहेछ। ठिक छ, तपाईँलाई जस्तो तपाईँको सोच्ने दिमागमा थियो त्यस्तै लेख्नुभयो, केही छैन। तर अलिकति सोच विचार गरेर लेख्नु होला, किनभने तपाईँ पनि कुन ठाउँमा हुनुहुन्छ थाहा छैन, कुन वडामा हुनुहुन्छ थाहा छैन। त्यो वडालाई तपाईँको पनि एकजनाले नराम्रो काम गरेर त्यो नराम्रो काम गरेको मान्छेलाई सिङ्गो वडावासी दोप्दाखेरि, वडावासीलाई गाली गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, पहिला त्यो आफ्नो सोचेर कमेन्ट गर्नुहोस्। अलिकति पनि तपाईँको कमेन्ट गर्ने तरिका चाहिँ मलाई मन परेन। तपाईँको त्यो कमेन्ट गर्ने अलिकति दिमाग छैन रहेछ, सोच्ने खालको मान्छे होइन रहेछ। हामी धरानेवासी, धरान 20 नम्बरवासी गु खाने होइन, बरु तपाईँ गु खाने हुँदो रहेछ। अनि यो टिकटक बनाउने, मेरो कमेन्टलाई लिएर टिकटक बनाउने नवराज जिमी दाजु, तिमीले पनि राम्रो कान खोलेर सुन। जुन मैले यो कमेन्ट तिम्रो लागि गरेको थिइनँ, यो सुरेन्द्र लिम्बूको लागि मैले कमेन्ट गरेको थिएँ, उसलाई मेन्सन गरेर कमेन्ट गरेको थिएँ। तर तिमीले त हेरेनौ, एक्कासी मलाई नै भनेर उयो गर्यौ, केही छैन। जुन तिमीले अहिले हर्क साम्पाङको खुट्टा तान्ने झोले भनेर मलाई भन्दैछौ नि, म त्यस्तो झोले होइन। जुन तिमीले त चिनेको छौ, के चिनेछौ भने हर्क साम्पाङलाई यो धरान उपमहानगरपालिकाको मेयर भएपछिको चिने हो तिमीले। तर त्योभन्दा धेरै अगाडिदेखि हामीले चिनेका छौँ नजिकबाट। जुन तिलक राई मेयर हुँदाखेरि सर्दु खोलामा बालुवा उत्खनन हुँदाखेरि हर्क साम्पाङले रोक्नु खोज्दाखेरि झडप भएको थियो। त्यति बेला हर्क साम्पाङको टाउको फुटेको थियो र हर्क साम्पाङलाई पुलिसले पक्रेर इलाकामा, धरानी इलाकामा लगेको थियो। त्यति बेला हामी धरानीवासी फेरि मिलेर पनि हर्क साम्पाङको समर्थक मान्छे मिलेर इलाकामा गएर इलाका घेरेर हर्क साम्पाङलाई रिहा गर भनेर निकाल्ने मान्छे हो हामी। तिमी के खोज्छौ दाजु? तिमीले त के चिनेछौ र? आउने दिनहरूमा पनि बरु राम्रो राम्रो काम गर्दै जाऊ, राम्रो राम्रो भिडियो बनाउँदै जाऊ, तिमीलाई सबैको साथ सपोर्ट छ। तर यसरी मान्छेको चरित्रहीन गर्ने काम नगर, पहिला बुझेर सोचेर अनि त्यहाँबाट भिडियो बनाउने गर दाजु। हस् त, म यति नै भन्नु। र जाँदा जाँदा यो दुईजना मान्छेलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा जे छ जे लाग्छ कमेन्ट गरिदिनु होला सबैजनाले, ताकि भोलिको दिनहरू पनि यस्तै यस्तै गल्ती फेरि पनि नदोहोऱ्याउन्। जय नेपाल, जय हर्क साम्पाङ, जय धरान। धन्यवाद।